हतकडी खुट्टामा नेल लगाएर डिपुट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी तिनलाई नागरिक मान्छौँ, नागरिक सरह लिन्छौँ भनेर एउटा आश्वासन दिन पर्ने भयो सरकारले। यो स्थिति छ। सभामुख महोदय, हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, हामीले के सिक्ने? उडिसामा भएको घटनाले के दिने? हरेक घटनाले हामीलाई सिकाउन पर्छ नि। हामीसित यति राम्रो प्राकृतिक स्रोत र साधन छ, यति धेरै विद्यालय विश्वविद्यालयका भवनहरू बनेका छन् भने सरकारले भन्नु पर्यो एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, 25देखि 50-30 लाख पैसा तिरेर जाँदै रहेछन् भने त हामीले बनाएका भवनहरू खण्डार बन्दैछन्, युवाहरू छैनन् भने सरकारले अध्यादेश ल्याउन पर्यो नि। अरू कुरामा अध्यादेश ल्याउने, यो कुरामा म तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआईको हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्नु पर्यो नि। घटना हामीले सहिरहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खुलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो, त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो, अब भारतीयहरू अरू देशमा डाक्टर जहाँ पढ्न नपरोस्, यहीँ व्यवस्था गर भन्नुभयो। आज भनेका थिए। आज हामीले त्यो।